नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै मदन पौड्यालको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरिका विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेसन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
प्रधानमन्त्री देउवा आउँदो आइतबार भारत भ्रमणमा जानुहुने, जनअपेक्षा अनुसार काम गर्न मन्त्री र सचिवलाई निर्देशन।
पार्टीको केन्द्रीय सदस्य मनोनयनमा कांग्रेसका नेता कोइरालाको असन्तुष्टि, सभापतिलाई मन पर्ने र नपर्ने आधारमा व्यक्तिको छनौट भएमा दुर्घटना निम्तन सक्ने चेतावनी।
सभापतिको लाइक र डिसलाइकबाट व्यक्तिको छनौट भए पार्टीमा दुर्घटना हुन सक्छ भन्ने कुरा तपाईहरुको माझमा राख्न चाहन्छु।
पश्चिमी न्यून चापीय प्रणालीका कारण फेरि हिउँदे वर्षा सुरु, अबका 4 दिनसम्म सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाको अनुरोध।
उत्तर कोरियाले समुद्रमा ब्यालिस्टिक क्षेप्यास्त्र प्रक्षेपण गरेको दक्षिण कोरियाको दावी, बिहान परीक्षण गरेको क्षेप्यास्त्र झण्डै 500 किलोमिटर उडेको भनाई।
र बीबीएल क्रिकेटमा सन्दीपको टोली होबार्ट पराजित, एसेस श्रृङ्खला अन्तर्गत चौथो टेस्टको पहिलो दिनको खेल वर्षाका कारण प्रभावित।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। प्रधानमन्त्री शेरबहादुर देउवा आउँदो आइतबार भारत भ्रमणमा जानुहुने भएको छ। मन्त्री परिषदको आज बसेको बैठकले देउबाको भारत भ्रमण स्वीकृत गरेको हो। पाँचौं पटक प्रधानमन्त्री भएपछि देउबाको यो पहिलो भारत भ्रमण हो। प्रधानमन्त्री देउबा गुजरातमा हुन लागेको गुजरात ग्लोबल समिटमा भाग लिन भारत भ्रमणमा जान लाग्नु भएको हो। भ्रमणका क्रममा प्रधानमन्त्री देउबाले भारतीय समकक्षी नरेन्द्र मोदीसँग भेटवार्ता गर्ने कार्यक्रम छ। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउबाले जनअपेक्षा अनुसार काम गर्न मन्त्री र मन्त्रालयका सचिवलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा संयुक्त बैठक आह्वान गरी प्रधानमन्त्री देउबाले देश र नागरिकले अपेक्षा गरे अनुसार काम गर्न मन्त्री र मातहतका मन्त्रालयका सचिवलाई निर्देशन दिनुभएको हो। उहाँले देशको विकास निर्माणको कामलाई तीव्रता दिने गरी बजेट परिचालन गर्न पनि अर्थ मन्त्रालयलाई सचेत गराउनु भएको सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो।
मुलुकको विकास र सरकारले दिनुपर्ने सेवा सुविधाहरू त्यसलाई तीव्रताका साथ अगाडि बढाउने र जनताको जीवन रक्षाका निमित्त सरकार चनाखो हुने र विकास र निर्माणलाई पनि तीव्रताका साथ अगाडि बढाउनका निमित्त सबै मन्त्री सबै सचिवहरूलाई निर्देशन चाहिँ दिनुभएको छ।
प्रधानमन्त्री देउबाले कृषि प्रधान देशमा मलको समस्या भएकाले यसको व्यवस्थापनमा लाग्नुपर्नेमा समेत जोड दिनुभएको छ। आजको बैठकमा अर्थमन्त्री जनार्दन शर्माले देशको अर्थतन्त्रको समग्र अवस्थाबारे प्रधानमन्त्री देउबालाई जानकारी गराउनु भएको थियो। यसैबीच सरकारले यो वर्षका लागि उखुको मूल्य प्रति क्विन्टल 590 रुपैयाँ निर्धारण गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले उखुको मूल्य निर्धारण गर्ने निर्णय गरेको हो। किसानले उखुको मूल्य प्रति क्विन्टल 650 रुपैयाँ माग गरेका थिए भने उद्योगी व्यवसायीले 580 रुपैयाँ प्रति क्विन्टल हुनुपर्ने माग गरेका थिए, तर सरकारले प्रति क्विन्टल 590 रुपैयाँ निर्धारण गरेको छ। यसैबीच आजै बसेको मन्त्री परिषद बैठकले भारतबाट G2G मार्फत रासायनिक मल खरिद गर्ने निर्णय पनि गरेको छ। पहिलो वर्ष 1.5 लाख मेट्रिक टन मल खरिद गर्ने र त्यसपछि हरेक वर्ष 10% वृद्धि गर्दै जाने गरी सम्झौता हुन लागेको कृषि मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउबा भारत भ्रमणमा गएका बेला यसबारे सचिव स्तरीय सम्झौता पत्रमा हस्ताक्षर हुने तय भएको छ।
नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीको केन्द्रीय सदस्य मनोनयनमा असन्तुष्टि जनाउनु भएको छ। उहाँले कुन मापदण्डको आधारमा मनोनयन गरिएको हो भनेर सभापति शेरबहादुर देउवालाई प्रश्न समेत गर्नुभएको छ। काठमाडौँमा पार्टीको 14औं महाधिवेशनमा आफ्नो समूहबाट चुनाव लडेका नेताहरूको बैठकलाई सम्बोधन गर्दै नेता कोइरालाले पार्टीमा न्यायोचित अवसरको वितरण र व्यवस्थापन हुनुपर्नेमा जोड दिनुभयो। साथै उहाँले पार्टी सभापतिलाई मन पर्ने र मन नपर्ने आधारमा व्यक्तिको छनौट भएमा दुर्घटना निम्तिने समेत चेतावनी दिनुभयो।
साथीहरू, सभापतिको लाइक र डिसलाइकबाट व्यक्तिको छनौट भए पार्टीमा दुर्घटना हुन सक्छ भन्ने कुरा तपाईहरुको माझमा राख्न चाहन्छु। विधि र विधान बाहिर गएर गरिने सबै कामहरू बन्द गर्न हामी एक ढिक्का भएर प्रयत्न गर्न जरुरी छ भन्ने मलाई लाग्छ। पार्टीमा न्यायोचित अवसरको वितरण र व्यवस्थापन हुन जरुरी छ। नभए कार्यकर्ता किन नेपाली कंग्रेसमा बस्ने भन्ने प्रश्न उठ्न सक्छ।
नेता कोइरालाले आउँदा तीनवटै तहका चुनावमा कांग्रेस एक्लै लड्ने समेत बताउनुभयो। उहाँले आफ्नो समूह पार्टीको निर्णय गर्ने ठाउँमा प्रभावकारी हुन नसके पनि पार्टीभित्र हुने सबै कार्यहरू न्यायसङ्गत विधि र विधानसम्मत विवेकपूर्ण र व्यवहारिक तरिकाबाट निर्णय गराउन आवाज उठाउने बताउनुभयो।
संघीयताबारे अध्ययन गर्न संसदीय समिति गठनको मागसहित राष्ट्रिय सभामा सत्तापक्षले संकल्प प्रस्ताव पेश गरेको छ। संघीयताका बारेमा नागरिक स्तरबाट उठेका प्रश्न र गुनासाको सम्बोधन तथा कार्यान्वयनका विभिन्न 15 बुँदासहित सत्तापक्षका सांसदहरूले राष्ट्रिय सभामा संकल्प प्रस्ताव पेश गरेका हुन्। गठबन्धनमा आबद्ध दल नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जसपाका सांसदहरूले संयुक्त रूपमा संकल्प प्रस्ताव ल्याएका हुन्। संविधान बनेर कार्यान्वयनमा आएको 6 वर्ष हुँदा समेत संघीयता कार्यान्वयनमा सन्तोषजनक काम हुन नसकेको उनीहरूको भनाइ छ। साथै अपर्याप्त जनशक्तिका कारण प्रदेश र पालिकाले अपेक्षाकृत उपलब्धि हासिल गर्न नसकेको ठहर छ। संविधानको व्यवस्था कार्यान्वयन गराउने सहित विभिन्न 15 बुँदामा निर्देशन दिन सांसदहरूले माग गरेका छन्। काङ्ग्रेसका जितेन्द्र नारायण देव, माओवादीका रामनारायण बिडारी, नेकपा एसका शेरबहादुर कुँवर, जसपाकी प्रमिला कुमारी र स्वतन्त्र सांसद खिमलाल देवकोटाले प्रस्ताव पेश गर्नुभएको हो।
यसैबीच गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले संविधानले दिएको अधिकार बाँडफाँडको विषयमा केन्द्र सरकार र प्रदेश सरकारबीच विवाद देखिएको बताउनु भएको छ। गण्डकी प्रदेश प्रशिक्षण प्रतिष्ठान र मुख्य न्यायाधिवक्ताको कार्यालय गण्डकी प्रदेशले आयोजना गरेको गण्डकी प्रदेशमा कार्यान्वयनमा रहेका कानूनहरूको जानकारी सम्बन्धी गोष्ठीमा मुख्यमन्त्री पोखरेलले केन्द्र सरकार र प्रदेश सरकारले प्रयोग गर्ने अधिकारको सम्बन्धमा विवाद देखिएको बताउनु भएको हो। उहाँले प्रदेश सरकारले कानूनहरू बनाएको भए पनि व्यवहारमा कार्यान्वयन गर्न नसकेको बताउनुभयो। मुख्यमन्त्री पोखरेलले संघीयताको मुख्य उपलब्धि नै प्रदेश सरकार भएकाले प्रदेश सरकारलाई सक्षम बनाउनु पर्नेमा जोड दिनुभयो।
भोलिका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। अर्को बैठक पुस 28 गते बुधबार बस्नेछ। संघीय संसदका महासचिव डाक्टर भरतराज गौतमले सूचना निकालेर बैठक यही पुस 28 गते दिउँसो 1 बजे बस्ने जानकारी गराउनु भएको हो। यसअघि पुस 18 गतेका लागि बोलाइएको बैठक पनि सूचना टाँसेर स्थगित गरिएको थियो।
पछिल्लो 24 घण्टामा 435 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 10,267 जनाको नमुना परीक्षण गर्दा 4.23% अर्थात् 435 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 239 जना निको भएका छन्। यो सहित कोरोना संक्रमण मुक्त हुनेको संख्या 8,13,176 जना पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। अहिले नेपालमा 5,225 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। यसैबीच पछिल्लो 24 घण्टामा 2,46,385 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। यो सहित नेपालमा 1,08,04,413 जनाले पूर्ण मात्रा खोप लगाएका छन्। यस्तै 1,47,17,226 जनाले कम्तीमा पहिलो मात्रा खोप लगाएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। साथै मन्त्रालयले भीडभाड नगर्न, मास्क लगाउन तथा यसअघि जारी भएका स्वास्थ्यका मापदण्ड पूर्ण रूपमा पालना गर्न पनि आग्रह गरेको छ। यसैबीच दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 8 मा रहेको आस्वारा माविका शिक्षक र विद्यार्थी गरी 11 जनामा कोरोना संक्रमण पुष्टि भएपछि विद्यालय एक हप्ताका लागि बन्द गरेको जनस्वास्थ्य प्रवर्धन शाखाका फोकल पर्सन विमल केसीले जानकारी दिनुभयो।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाई अहिले रेडियो, मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले प्रधानमन्त्री देउबा आउँदो आइतबार भारत भ्रमणमा जानुहुने, जनअपेक्षा अनुसार काम गर्न मन्त्री र सचिवलाई निर्देशन, पार्टीको केन्द्रीय सदस्य मनोनयनमा काङ्ग्रेसका नेता कोइरालाको असन्तुष्टि, फेरि बढ्न थाल्यो कोरोना संक्रमण, स्वास्थ्यका मापदण्ड पूर्ण रूपमा पालना गर्न आग्रह लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। गैराती नेपाल भित्रिएको पश्चिमी न्यूनचापीय प्रणालीका कारण फेरि हिउँदे वर्षा सुरु भएको छ। देशको पश्चिमी क्षेत्र हुँदै भित्रिएको प्रणालीले आज दिपाइलमा सामान्य वर्षा भएको र राति सुदूरपश्चिम, कर्णाली, गण्डकी, लुम्बिनी तथा बागमती प्रदेशका केही ठाउँमा सामान्य वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति देशका उच्च पहाडी तथा हिमाली क्षेत्रहरूमा हिमपातको सम्भावना पनि रहेको मौसमविद सजिना साक्यले बताउनुभयो। भोलिदेखि भने पश्चिमी न्यूनचापीय प्रणाली देशभर फैलने र आउने शनिबारसम्म नै वर्षाको सम्भावना रहेको उहाँले बताउनुभयो। आइतबारदेखि भने मौसम क्रमिक रूपमा सुधार हुँदै जानेछ। पश्चिमबाट भित्रिएको प्रणाली कमजोर बन्दै जाने हुनाले प्रदेश 1 र 2 मा भने अरू प्रदेशको तुलनामा वर्षा कम हुने महाशाखाले जनाएको छ। हिउँदे वर्षाका कारण हवाई क्षेत्र, पर्वतारोहण, कृषि, यातायात तथा दैनिक जनजीवनमा बढी असर पर्नेछ। 4 दिन सचेत रहन र सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ।
काठमाडौँ उपत्यकामा चल्ने सार्वजनिक गाडीको न्यूनतम भाडा 18 रुपैयाँ हो, तर गाडी चढ्ने धेरै यात्रुले 18 को सट्टा 20 रुपैयाँ तिर्दै आएका छन्। खुद्रा पैसा नभएको बहानामा गाडीवालाले तोकिएको भन्दा बढी भाडा लिने गरेका हुन्। भाडामा ठगिन नपरोस् भनेर कतिपय यात्रुले खुद्रा पैसाको जोहो गर्न खोज्छन्, तर खुद्रा पैसा पाउन सजिलो छैन। सुजाता सुनुवारको रिपोर्ट।
किर्तिपुरदेखि रत्नपार्कसम्मको भाडा भनेको चाहिँ 23 रुपियाँ हो सरकारले तोकेको, तर चालकले भनेको 25 रुपियाँ लिन्छ। आफूलाई ठगेको महसुस गरेपछि नेपाल राष्ट्र ब्याङ्कले पैसा साटिदिँदो रहेछ। अहिले चाहिँ कहिलेकाहीँ जाँदै साटेर ल्याएर अब तोकेकै रेट तिर्ने गर्छु।
किर्तिपुर बस्ने माया राई। किर्तिपुरबाट रत्नपार्कसम्मको भाडा 23 रुपैयाँ हो, तर माया जस्तै किर्तिपुरबाट रत्नपार्क जाने धेरै यात्रुले 25 रुपैयाँ तिर्दै आएका छन्। 25 रुपैयाँ दिँदा गाडीवालाले 2 रुपैयाँ फिर्ता नदिएपछि हिजो आज माया राई आफै खुद्रा पैसा बोक्ने गर्नुहुन्छ। तर बजारमा खुद्रा पैसा पाउन सजिलो छैन। गाडी चढ्ने तयारीमा रहनुभएका दिल्लीराम सुनुवार र कुमार प्रसाद चौलागाई।
खुद्रा पैसा नभएपछि कसरी अनि सरकारले तोकेको भाडा तिर्न सकिन्छ र हामी बोकेर हिँडेको हुँदैन।
अब अहिले चाहिँ सहचालकले 18 रुपियाँ भन्छ, पैसा लिँदाखेरि 20 रुपियाँ लिन्छ, 2 रुपियाँ माग्यो भने उनीहरू झगडा गर्छ, पेसेन्जरसँग मुख छोड्छ, अनि ड्राइभर खलासी नै झगडा गर्न कसिन्छन्। अलिअलि पनि धेरै समस्या, कसले सुनिदिने समस्या र।
राष्ट्र बैंकले 1 र 2 रुपैयाँको नोट छाप्न छोडेको 15 वर्ष भयो। नोट नभए पनि 1.5 वर्ष अघिसम्म 1 र 2 रुपैयाँको सिक्का पर्याप्त पाइन्थ्यो। काठमाडौँका मुख्य सडक पेटीमा खुद्रा पैसा साट्नेहरू पनि हुन्थे, तर अहिले पसलमा 1-2 रुपैयाँको सिक्का भेटिँदैन। फुटपाथमा बसेर खुद्रा पैसा साट्नेहरू पनि छैनन्। त्यसैले खुद्रा पैसाको जोहो गर्न समस्या भएको छ भन्नुहुन्छ बल्खु कालीमाटी जाउलाखेल रुटका सहचालक कृष्ण बहादुर नेपाली।
पहिला त थियो अलिअलि, अहिले चाहिँ सर्टेज भयो नि, पैसा पनि छाप्नु छोड्यो, अब पाउनै छोड्यो क्या। कि 20 रुपियाँ बनाइदियो हुन्थ्यो कि नेपाल सरकारले यो चानचुन पैसा छापे हुन्थ्यो, जहाँ पाए त्यहीँ पाउने बनाउनु पर्यो।
बागमती प्रदेश सरकारले काठमाडौँ उपत्यकाको लागि 5 किलोमिटरसम्म 18 रुपैयाँ भाडा तोकेको छ, तर यात्रुले 20 रुपैयाँ तिर्नुपर्छ। खुद्रा पैसा नभएका कारण यात्रुले 2 रुपैयाँ बढी भाडा तिर्नुपर्छ। यस्तै 5 देखि 10 किलोमिटरसम्मका भाडा दर 23 रुपैयाँ छ, तर यात्रुले 2 रुपैयाँ बढी 25 रुपैयाँ तिर्नुपर्छ। अनि 10 देखि 15 किलोमिटरसम्मको भाडा दर 27 रुपैयाँ भए पनि यात्रुले भने 30 रुपैयाँ तिर्नुपर्छ। यसै गरी 15 देखि 20 किलोमिटरसम्मको भाडा दर 30 रुपैयाँ र 20 किलोमिटर भन्दा माथिको लागि 35 रुपैयाँ तोकिएको छ। यसमा भने खुद्रा पैसा नचाहिने भएकाले समस्या छैन। 18, 23 र 27 रुपैयाँ भाडा दर लाग्ने ठाउँमा भने 1 र 2 रुपैयाँको खुद्रा पैसा चाहिन्छ। तर खुद्रा पैसा नभएको भन्दै गाडीवालाले बढी भाडा लिने गरेका छन्। बजारमा पर्याप्त खुद्रा पैसा नपाइने गाडीवाला र यात्रुको पनि गुनासो छ। खुद्रा पैसाको व्यवस्था गर्न राष्ट्र बैंकले के गरिरहेको छ त? नेपाल राष्ट्र बैंकका प्रवक्ता तथा कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्ट।
राष्ट्र ब्याङ्कले तकमरी गरिसकेको अवस्था छ, त्यो आउने क्रममा छ। त्यसैले केही सिक्काहरू आइसकेपछि केही सातापछि बजारमा यो सिक्काको आपूर्ति सहज, ब्याङ्कमा गएर पैसा साट्न सक्नुहुन्छ। ब्याङ्कले दिने एउटा चाहिँ महत्त्वपूर्ण सेवाभित्र नै पर्छ यो।
सरकारले जनकपुर जयनगर रूटमा नेपाली ध्वजावाहक रेल सञ्चालनको तयारी थालेको छ। भारतसँग खरिद गरेर झण्डै 15 महिनादेखि त्रिपाल ओढाएर राखेको रेल सञ्चालनको तयारी थालेको हो। भारतसँग 84 करोड 65 लाख रुपियाँमा खरिद गरेका दुईवटा रेल गएको वर्षको असोजदेखि धनुषाको इनरुवा स्टेसनमा त्रिपालले ढाकेर राखिएको छ। भारतको जयनगरदेखि धनुषाको कुर्तासम्मको रेलमार्ग 34 किलोमिटर छ। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणको बेला रेल सेवा उद्घाटनको मिति तय हुने भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवले जानकारी दिनुभयो। प्रधानमन्त्री देउवा आउँदो 25 गते भारत भ्रमणमा जाँदै हुनुहुन्छ।
सरकारले तोकिए भन्दा बढी शुल्क लिने मेडिकल कलेजहरूको सम्बन्धन खारेज गर्ने चेतावनी दिएको छ। चिकित्सा शिक्षा आयोगबाट निर्धारित भन्दा बढी शुल्क लिएको गुनासो आएको भन्दै शिक्षा मन्त्रालयले पटक पटकको निर्देशन अवज्ञा गर्ने मेडिकल कलेजहरूको सम्बन्धन खारेज गर्ने चेतावनी दिएको हो। शिक्षा मन्त्रालयले आज विज्ञप्ति निकालेर गैरकानूनी रूपमा विद्यार्थीबाट बढी शुल्क असुल गरेको पाइएमा शिक्षा ऐन अनुसार कारवाही गर्ने उल्लेख छ। मन्त्रालयले तोकेको भन्दा बढी शुल्क नबुझाउन आग्रह गरे पनि मेडिकल कलेजहरूले बढी शुल्क नबुझाए परीक्षा दिनै वञ्चित गराउँदै आएका विद्यार्थीहरूको गुनासो छ। आज काठमाडौँ मेडिकल कलेज केएमसीले चिकित्सा शिक्षा अध्ययनका लागि सरकारले तोकेको भन्दा बढी शुल्क लिएको भन्दै विद्यार्थीहरूले काठमाडौँमा विरोध प्रदर्शन समेत गरेका छन्।
लगातार 4 दिन बढेको शेयर बजार परिसूचक नेप्से आज घटेको छ। नेप्से आज 30.75 अङ्कले घटेर 2649.209 बिन्दुमा झरेको छ। आज हाइड्रो पावर र फाइनेन्स बाहेक अरू सबै समूहको सेयर घटेको छ।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। मकवानपुरको बकैयामा गाउँपालिका वडा नम्बर 11मा ट्र्याक्टर दुर्घटना हुँदा दुईजनाको ज्यान गएको छ। ज्यान गुमाउनेहरूमा एकजना कैलाली घर भएका मिनबहादुर बुढा मगर र अर्का एक व्यक्तिको पहिचान नखुलेको प्रहरीले जनाएको छ। यसैबीच दैलेखमा जीप दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। भगवती माई गाउँपालिकाबाट सदरमुकामतर्फ आउँदै गरेको लु 2 च 4829 नम्बरको जीप लोहरे खोला नजिकै दुर्घटना हुँदा कृष्ण रोकाएको ज्यान गएको प्रहरीले जनाएको छ।
दैलेखको इतिहाससँग जोडिएको कोतगढीमा रहेको तोप 50 वर्षपछि पुनः दैलेखमै फर्काइएको छ। विक्रम सम्वत 2028 सालमा तोप गोला बोकेर 3 महिना लगाएर सुर्खेत लगिएको थियो। नेपाली सेनाको पश्चिम कमान्ड हेडक्वार्टर सुर्खेतले आज तोपलाई दैलेख लगेको हो। यसैबीच नेपाली सेनाले गोरखादेखि काठमाडौँसम्म पदयात्रा सुरु गरेको छ। पृथ्वी जयन्तीको अवसर पारेर सेनाले पदयात्रा सुरु गरेको हो।
नयाँ घरसँगै बिजुलीका लागि सोलर सिस्टम पाएपछि अर्घखाँचीको सन्धिखर्कका वादी समुदाय खुसी भएका छन्। भद्री खोलामा अव्यवस्थित रूपमा त्रिपालमुनि बस्दै आएका 13 घर परिवार वादी समुदायका लागि सन्धिखर्क नगरपालिका र लुम्बिनी प्रदेश सरकारले नयाँ घर बनाइदिएको हो र सन्धिखर्क नगरपालिकाले सोलर सिस्टम पनि वितरण गरेको हो।
पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले नेपालको कृषि, जलविद्युत र पर्यटन क्षेत्रमा लगानी गर्न गैर आवासीय नेपालीहरूलाई आग्रह गर्नुभएको छ। पूर्व राष्ट्रपति यादवले नेपालको भूबनावट नै कृषि, जलविद्युत र पर्यटन क्षेत्रको विकासका लागि अनुकूल रहेको उल्लेख गर्दै सोही क्षेत्रमा लगानी गरेर सहज ढंगले प्रतिफल लिन गैर आवासीय नेपालीहरूलाई अनुरोध गर्नुभएको हो।
मेरो पनि भन्नु छ।
अदालतमा मुद्दा चलिरहेका कारण लोकसेवा आयोगका विभिन्न परीक्षा रोकिएका छन्। यसबाट परेको प्रभावबारे तपाईले राख्नुभएका विचार तथा प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समावेश गरेका छौं। रामवृक्ष महतो मध्यम परिवारका नागरिकलाई न्याय दिन सरकारलाई आग्रह गर्दै लेख्नुहुन्छ, अधिकृतको परीक्षा दिन्छु भनेर 2076 सालमा सुत्केरी श्रीमतीलाई एक्लै घरमा छोडेर काठमाडौँ आए। दुई पटक भयो परीक्षा दिएको पनि। यसपटक पास हुन्छु भन्ने कत्रो भरोसा थियो, तर स्थगित भयो। काठमाडौँ बस्दा लागेको खर्चको कुरै नगरौं, हामी जस्ता मध्यम परिवारका नागरिकको हरिबिजोग छ। परीक्षा दिन आउँदा जन्मिएको छोरो 2 वर्षको भइसक्यो, तर अहिलेसम्म बच्चासँग रमाउन पाएको छैन। न्यायिक समितिले हामी जस्तालाई न्याय दिनु पर्यो। शर्मिला पोखरेल दुखेसो पोख्दै लेख्नुहुन्छ, सबैभन्दा बढी मानसिक तनाव छ, अर्कोतर्फ आर्थिक समस्या पनि थपिएको छ। परीक्षाको प्रतिफल पर्खँदा र परीक्षा आउला कि भन्दै दिन कुर्दा कुर्दै कोठामा बस्दा तनावै तनाव छ। पूर्णबहादुर विक लेख्नुहुन्छ, शाखा अधिकृत तृतीय श्रेणीको अन्तर्वार्ता सकेर अन्तिम नतिजाको पर्खाइमा बसेको 4 महिना भइसक्यो। हुने नहुने कुनै टुङ्गो नै छैन। म जस्ता देशमै भविष्य खोज्ने युवाहरूलाई निराशा मात्रै पैदा गरेको छ। भवानी थापा लेख्नुहुन्छ, बुवा आमाले घाँस काटेर र ऋण काटेर लोकसेवा पढ्न पठाएका परीक्षार्थी कति वर्षसम्म सहरमा परीक्षाको आशामा बस्नु? 2-3 वर्ष पढिसकेर बिना जागिर कसरी घर फर्कनु? एक थरीलाई न्याय दिँदा लाखौं परीक्षार्थीको मनोदशा बिग्रिएको अहिलेको परिस्थितिले पहुँच बिनाको जागिर आकाशको फल आँखातरी मर भन्ने जस्तो पो हुने हो कि भन्ने डर छ। न्यायमा ढिलाइ हुनु भनेको न्याय नै नपाए सरह नै हो। योग्यता प्रणालीमा पूर्ण विराम नलागोस्, यही आश गर्छु। युनिक पङ्गेनी लेख्नुहुन्छ, व्यर्थैमा लोकसेवा पढेछु जस्तो लागिरहेको छ। अनि राजु भूषाल लेख्नुहुन्छ, गाउँघरबाट थोरै रकम खोजेर ठुल्ठुला सपना बोकेर सहर छिरेकोमा सरकारी जागिरे भएर गाउँ छिर्ने आशा थियो, तर अब लोकसेवाका मुद्दाहरूको चाङ देखेर नागरिकको सेवा गर्ने मनसाय त्यागेर विदेशिन बाध्य हुनुपर्ला जस्तो छ। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सुजाता सुनुवार। नेपाल दर्पणमा अब विदेशको खबर। उत्तर कोरियाले समुद्रमा ब्यालिस्टिक क्षेप्यास्त्र प्रक्षेपण गरेको दक्षिण कोरियाले जनाएको छ। यससँगै बिहान जापानी तटरक्षक निकायले उत्तर कोरियाले समुद्रमा ब्यालिस्टिक क्षेप्यास्त्र प्रक्षेपण गरेको बताएको थियो। दक्षिण कोरियाली र अमेरिकी गुप्तचर निकायले समुद्रमा प्रहार गरिएको वस्तु ब्यालिस्टिक क्षेप्यास्त्र भए नभएको बारे अध्ययनबाट त्यो क्षेप्यास्त्र नै भएको पाइएको दक्षिण कोरियाको रक्षा मन्त्रालयले जनाएको छ। संयुक्त राष्ट्रसंघले उत्तर कोरियालाई ब्यालिस्टिक क्षेप्यास्त्र र परमाणु अस्त्र परीक्षण गर्न प्रतिबन्ध लगाएको छ। उत्तर कोरियाले बिहान परीक्षण गरेको क्षेप्यास्त्र झण्डै 500 किलोमिटर उडेको समाचार संस्था रोइटर्सले जनाएको छ। अघिल्लो वर्षदेखि उत्तर कोरियाले आफूहरूसँग भएको अस्त्र सुदृढ गर्ने कार्यक्रम सुरु गरेको हो। उत्तर कोरियाले सञ्चालन गरेको सञ्चार माध्यममा केही दिन अघि नै हाइपरसोनिक क्षेप्यास्त्र, रेलमा आधारित ब्यालिस्टिक क्षेप्यास्त्र र नयाँ लामो दूरीको क्रुज क्षेप्यास्त्र परीक्षणको क्रममा रहेको बताएको थियो। विस्फोटक पदार्थको ठूलो भार बोकेर लामो दूरीसम्म चाँडो उड्न सक्ने भएकोले ब्यालिस्टिक क्षेप्यास्त्रलाई जोखिमपूर्ण मानिन्छ। कोरोना भाइरस नियन्त्रणका लागि गरेको नाकाबन्दका कारण उत्तर कोरियाको अर्थतन्त्र नाजुक बनेको छ, खाद्य सङ्कट बढेको छ। तर पनि उत्तर कोरियाले नयाँ अस्त्र परीक्षणलाई भने नरोकेको बीबीसीले जनाएको छ।
नेपाल दर्पणमा अब केही खेल खबर। Big Bash League BBL T20 क्रिकेटमा नेपाली खेलाडी सन्दीप लामिछाने आबद्ध होबार्ट ह्युरिकेन्स पराजित भएको छ। आज भएको खेलमा होबार्ट एडिलेड स्ट्राइकर्ससँग 7 विकेटले पराजित भएको हो। होबार्टले दिएको 127 रनको लक्ष्य एडिलेडले 15 ओभर 1 बलमा 3 विकेट गुमाएर भेटायो। होबार्टका लागि सन्दीपले 4 ओभर बलिङ गरी 22 रन खर्चेर 2 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको होबार्टले 19 ओभर 5 बलमा अल आउट हुँदै 126 रन जोडेको थियो। एडिलेडका पिटर सिडेलले 5 तथा राशिद खानले 2 विकेट लिए। आजको खेलमा पराजित होबार्टको 9 खेलमा 17 अङ्क छ। होबार्ट चौथो स्थानमा छ। एडिलेड 13 अङ्कका साथ छैटौं स्थानमा छ।
र एसएस श्रृङ्खलाको चौथो टेस्टको पहिलो दिनको खेल वर्षाका कारण प्रभावित भएको छ। पटक पटक वर्षाका कारण सिडनी क्रिकेट मैदानमा सुरु भएको टेस्टको पहिलो दिनको खेल 46 ओभर 5 बलमै सकिएको घोषणा गरिएको हो। टस जितेर पहिले ब्याटिङ गरिरहेको अस्ट्रेलियाले पहिलो दिनको खेल सकिँदासम्म 3 विकेट गुमाएर 126 रन बनाएको छ। अस्ट्रेलियाका मार्कस ह्यारिस 38, डेभिड वार्नर 30 र मार्नुस लाबुसेन 28 रनमा आउट भए। कोरोना संक्रमणका कारण यो खेलमा अस्ट्रेलियाले ट्रेभिस हेडको स्थानमा उस्मान ख्वाजालाई खेलाएको छ। श्रृङ्खलामा 3-0ले अस्ट्रेलियाले जितिसकेको छ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिने लागेको छ। बिदा हुनुअघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
प्रधानमन्त्री देउवा आउँदो आइतबार भारत भ्रमणमा जानुहुने, जनअपेक्षा अनुसार काम गर्न मन्त्री र सचिवलाई निर्देशन।
पार्टीको केन्द्रीय सदस्य मनोनयनमा काङ्ग्रेसका नेता कोइरालाको असन्तुष्टि, सभापतिलाई मन पर्ने र नपर्ने आधारमा व्यक्तिको छनौट भएमा दुर्घटना निम्तन नसक्ने चेतावनी।
पश्चिमी न्यून चापे प्रणालीका कारण फेरि हिउँदे वर्षा सुरु। अबका 4 दिनसम्म सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाको अनुरोध।
उत्तर कोरियाले समुद्रमा ब्यालिस्टिक क्षेप्यास्त्र प्रक्षेपण गरेको दक्षिण कोरियाको दाबी, बिहान परीक्षण गरेको क्षेप्यास्त्र झण्डै 500 किलोमिटर उडेको भनाई।
र बीबीएल क्रिकेटमा सन्दीपको टोली होबार्ट पराजित। एसएस श्रृङ्खला अन्तर्गत चौथो टेस्टको पहिलो दिनको खेल वर्षाका कारण प्रभावित।
आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सरोज थापासँगै हामी भोजेन्द्र बस्नेत र मदन पौड्याल पनि बिदा हुन्छौँ। कोरोना विरुद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो वडामा सम्पर्क गर्नुहोला। नमस्कार।